सो अहिले भइसक्यो बेलुकाको 5:30 अनि म गर्दैछु बेलुका खानाको तयारी। यता हेर सानवी। ए guys, good morning and welcome back to our new vlog. सन्चै हुनुहुन्छ होला सानवीजना? हामी पनि सन्चै छौँ। अनि आज छोरीलाई नुहाउनु गइरहेको छु म। बिहान बिहान भात सात खाइसक्यौँ। उता हेर सानो, को हो यो? यो को हो यो? यता हेर न, को हो यो? सानवी ब्याक क्यामेरा गऱ्यो भने यसले हेर्दै हेर्दैन के, सो म फ्रन्ट क्यामेरा गर्छु है त। हाई गर ल, फ्रन्ट क्यामेरा गएपछि मक्ख पर्छिन् क्या ऊ। लुगा खोलिदिएर चिसो बनाइदिएको मैले, अब नुहाइदिन्छु छिटो अनि लुगा धुन्छ फेरि। जहिले डेली त्यही काम, लुगा धुने, खाना खाने, भाँडा माझ्ने, होइन सानो? ए सानो, ए सानो, यता हेर, को यो? अबुई को यो? को हो यो? बिहानै कसले भन्छ बिहान ऊ दादा चाहिँ स्कुल जानुहुन्छ 7 बजे उठेर ट्युसन, अनि ऊ सँगसँगै उठ्छ के उनीहरूको बोली सुनेर। जी गर ल सानो, जी गर, जी गर्दै भगवान्जी कि जी, दुइटै हातले गर न, जी गर त, खै जी गरेको मुडमा भर पर्छ, मुडमा। हाई हाई गर। अनि आजभोलि जिद्दी पनि भएछिन् धेरै। हाई गर ल, हाई गर त, हाई। यति जिद्दी भएछिन् कि खालि काखमै बस्न खोज्ने, काखमा बस्न खोज्ने, घुम्न खोज्ने। हाई गरेको छोरो, सोना हाई गर, हाई गर्दै हाई। ल चलो नानी चलो ल, हम लोग नहा के आएंगे चलो। सो हामी नुहाएर आइसक्यौँ। खै छोरो हेर त साना, साना नुहाएर पनि क्रिम स्रिम लाएर बसिरहेछिन् मेरो राजकुमारी है। छिछि छिछि जे पनि मुखमा हाल्छ भने हाई गर, खै हाई गर, हाई गर, हाई भन्ने, हाई। योसँगै म यो लिएँ भने यस्तो हुन्छ है। अनि मुखमा किन हाल्ने त त्यो सानवी? यो टिकी मैले अस्ति शनिबार लगाइदिएको, त्यही दिनदेखि लगाइरहेको छ अहिलेसम्म। टिकी देखाउ ल, टिकी देखाउ त साना, रातो टिकी देखाउनुहोस्। जे पनि मुखमा हाल्ने फोरी बच्चा। भोलि पर्सि ठुलो भएपछि हेर्ने नि आफ्नो अनि भिडियो हुन्छ। छ्या, ठुलो भएपछि हेर्ने आफ्नो भिडियो हुन्छ। खै यता हेर साना, साने लिएर हेर्नुहोस्। हाई गर, हाई हाई एभ्रिवान भन, हाई एभ्रिवान। खानुहुन्न, यसमा केमिकल्स हुन्छ। मुखले खै हाई गरेको, मुखले खै हाई भनेको। अब यसलाई सुताउनु पर्यो गाइस, सुताउँछु, खुवाउँछु माम फेरि। दिनभरि दिन उसमै जान्छ मेरो, लुगा धुनु छ फेरि। सबैजना नुहाएर आज मङ्गलबार बुढोको व्रत, बेलुकाको रेसिपी मेनु बताएर गएको छ, यो यो पकाऊ भनेर। म बेलुका भन्छु के के पकाउँछु भनेर तपाईँहरूलाई। लुगा धुनु छ टन्नै। अझैदेखि जिद्दी हुन्छ, गाली गऱ्यो कि यसरी हक गर्न आउँछिन्। किन बिड्या? मम्मालाई किसी दियो, यहाँ किसी दियो ल। किसी त गर्न जाने होइन, पिट्न मात्रै जाने। आया नङले कोतरेको हेर। नङले कोतर्न मात्रै जाने छ तिमीले, पिट्न मात्रै जाने छ मम्मालाई, माया गर्न त अहिलेसम्म जाने छैन होइन? किसी गर भने सिकाउँदै चाहिँ हुँदैन। गाली गरेको यस्तो टाँसिन आउँछ, माया लाग्छ फेरि। मम्मा से मम्मा, मम्मा भन त सोन। खाली पापा, खाली पापा। लड कानको जाली फुटाइदे मेरो। फेरि अब मोजा खोल्छ, अब मोजा खोल्छ, अब यसलाई म पिट्छु अहिले। त सुत्नु जाने ल। ना कहाँ जाने त? है कहाँ जाने त? सुत्न नजाने? हेलो गाइज भन्नु, हेलो गाइज, हम लोग अब सोने जा रहे हैं। 7 बजे उठेको, 10:30 भइसक्यो होइन त सोनुवा? सुती गर्ने कि नगर्ने? सुती सुती गर्ने कि नगर्ने? सो अहिले भइसक्यो बेलुकाको 5:30 अनि म गर्दैछु बेलुका खानाको तयारी, किनकि आज मङ्गलबार हस्बेन्डको छुट्टी, ए सरी छुट्टी भन्न आएछ व्रत। अनि छिटो छिटो पकाउनु पर्यो। यहाँ कराली बसालिसकेँ, कराई बसालिसकेँ, के बोल्छ म पनि बोल्ने आज भोलि। अनि आज पकाउनु गइरहेको छु म चना अनि आलुको झोल, अनि त्यसपछि यो दालको पकौडा एज युजल। आज मङ्गलबार। यो चाहिँ दाल हो, मुसुरोको दाललाई सिलोटोमा पिसेर अनि मरमसला हालेर अनि तेलमा छानिएको पकौडा जस्तो। अनि यो चाहिँ अर्को पकौडाको ब्याटर, यसको लागि आलु र भेन्टा, किनकि अहिले मसँग फ्रिजमा भेन्टा मात्रै छ, सो आलु र भेन्टाको मात्रै पकाउनु लागेको पकौडा। अनि त्यसपछि टमाटर, प्याज अनि हरियो खुर्सानी, धनियाँ अनि त्यसपछि लसुनको पेस्ट मैले चना र आलुको लागि चाहिँ प्रिपेयर गरेको छु। अनि त्यसपछि कराईमा तेल लगभग तातिसक्यो, सक्यो। अनि म के भन्न आएको भन्दाखेरि नि, अब आजभोलि जहिले डेली ब्लग त्यो हाल्दाखेरि पनि अब तपाईँहरू पनि दिक्क हुन्छ होइन। सो मैले मेरो अर्को पनि च्यानल छ कि कुकिङ च्यानल, मैले एकदम त्यसमा मेहनत गरेँ हो कि, त्यसमा एकदम मैले भिडियोहरू एकदम हुन्छ नि मेहनत गरेर सुट गरेर एडिट गरेर हालेको थिएँ होइन। अब कस्तो त च्यानल छोड्नै मन लागेन कि, अनि दुईवटा दुईवटा च्यानल, बच्चा, यता घर सबै गर्न अलिक नभ्याउने भएर सो मैले अब चाहिँ त्यो च्यानल पनि अब डिलिट गर्ने चाहिँ विचारमा गरेको छु। तर डिलिट गर्नु अगाडि अब त्यत्रो मेहनत छ, मलाई फाल्न वेस्ट गर्न मन लागेन कि। सो त्यहाँको सबै कुकिङ भिडियोहरू डाउनलोड गरेर मेरै हो, मैले डाउनलोड गरेँ जे गर्ने के छ र होइन, किन। अनि मैले त्यसमा प्रायः लोकल तराईको रेसिपीहरू सेयर गरेको छु के। हजुर हजुर हजुर। अनि तराईको लोकल रेसिपीहरू छ सबै, तपाईँहरू पनि हेर्नु होला। म अब कुनै दिन अब ब्लग, हजुर मम्मा, कुनै दिन अब स्पेसल त्यस्तो खासै केही भएन भने म सुट गर्दिनँ कि, अब के जहिलेको एउटै देखाउनु भनेर। अनि त्यतिखेर चाहिँ मैले अब त्यो कुकिङ भिडियोहरू हाल्छु, हेर्नु होला, इन्जोय गर्नु होला। तपाईँहरू पनि मनपर्छ स्योर, मलाई पनि थाहा छ, आशा गर्छु होइन, किनकि एकदम राम्रो राम्रो भिडियोहरू छ कि, त्यो तपाईँहरूले हेर्नुभयो भने थाहा पाउनुहुन्छ। आज मैले चाहिँ एउटा मस्यौराको तरकारीको एकदम डिटेल रेसिपीहरू बनाएर हाल्छु कि त्यसमा। अनि त्यही भिडियोहरू पनि म कन्टिन्यू गर्नेवाला छु। अनि के अब त्यो त्यहाँको सबै भिडियोहरू यता हालिसक्यो भने चाहिँ अनि त्यो च्यानल डिलिट गर्नेवाला छु कि, किनकि धेरै च्यानलहरू म्यानेज गर्न मलाई एकदम गाह्रो भयो। सबै यसैमा फोकस गर्छु भनेर बोल्न पनि दिँदैन। हजुर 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 मेरो परी। सो गाइस पकाउँछु अब यसरी काखमा बोकेर पकाउनु पर्छ। अनि पकाइसकेपछि अब हजुरहरूसँग भेट्छु, म देखाउँछु एकैचोटि पकाइसकेपछि मैले के पकाएँ भनेर। जब खाना पकाउने बेला हुन्छ तबै ऊ काखमै आउनुपर्छ के, एकछिन पनि मलाई चैनले खाना पकाउन दिँदैन नि तिमीले सान्वी भुइँमा राखेको ए गर्छिन् बदमास केटी, खेल्नु हुँदैन, भर्खर माम खायो त्यहाँदेखि खेल्दैन, यस्तो बदमास छ नि। के हो त्यो, के हो त्यो, के चाहियो, के चाहियो? यतिकै हातमा अस्ति सुई लिएको दुखिरहेछ अहिलेसम्म, तिमी फेरि यस्तो यस्तो गर्छौ सानवी, बुझ्यौ नि? भोलि फेरि जानु छ सुई लिन hospital, second dose of vaccination. अनि सधैँको जस्तै त्यस्तै काखमा नानीलाई लिएर खानासाना पकाएँ, खाएँ। अनि छिटो आज उसको पापा चाहिँ छिटो आउनुभएको थियो बुढो, अनि यिनीहरू पुरा मस्ती गरेर बस्दै थिए, बसिरहेको थिए। हजुर, किनकि जहिले उसको पापा 9 बजे आउनुहुन्छ, अनि म यो दुइटैलाई खानासाना खुवाएर 8 8:30 बजीतिर सुताइदिन्छु कि। अनि आज चाहिँ 7:30 बजीतिरै आउनुभएको थियो उसको पापा। अनि यिनीहरू अब पापा आएपछि चाहिँ फेरि निन्द्रा लाग्दैन कि मेरो सन्तानले दुइटै। अनि पुरा गीत बजाएर नाच्दै बसिरहेको थिएँ, मेरो छोरी पनि नाचिरहेको थिएँ। कस्तो यतिकै त लाइफमा टेन्सन बाहेक केही छैन अहिलेको समयमा, झन् हामी यति स्ट्रगल गर्दैछौँ, यति मेन्टली स्ट्रगल गर्दैछौँ कि कुरै नगर्नु, यति गाह्रो भइरहेछ। त्यही पनि अब यसो रातिको टाइममा अब बच्चा बुच्चीलाई टाइम पास गराइदिनु पर्यो भनेर यसो अब खेलाउनु पर्यो, अब क्वालिटी टाइम स्पेन्ड गर्नु पर्यो भनेर। अनि गीत बजाइदिनु भएको थियो बुढोले। अनि दुइटै बच्चाहरू नाचेर खुसी भइरहेको थिए। हामीले त्यही अरू के चाहियो र, जिन्दगीमा दुःख त छँदैछ, यिनीहरूलाई त्यतिको खुसी भएको देख्यो भने आफैलाई आनन्द आउँछ के। सो यिनीहरूलाई अब नाचे एकछिन सुत भन्दा नि सुतेन, नाची नानी चाहिँ फेरि पुरा त्यो हली हली नाचिरहेको थियो। अनि त्यसपछि मैले पनि यसो अलिअलि डान्स गरिदिएँ यिनीहरू सँगसँगै, नभए त डान्सको त डी पनि आउँदैन। अनि मेरो बुढो चाहिँ नाच्नुहुन्न, केही पनि गर्नुहुन्न, उहाँलाई नाच्ने रमाइलो गर्ने भनेपछि हुँदै हुँदैन। उहाँ एकदम त मान्छेको उस हुन्छ नि, केही रमाइलो भनेकै उहाँले केही मतलब छैन के। सबै यिनीहरूलाई सुतायौँ। अनि ब्लगको एन्डिङ यहीँ भयो। हजुरहरूलाई मन पर्यो भने please like, share and subscribe गरिदिनु होला। हजुरको एक लाइकले एक सब्सक्राइबले मलाई धेरै हुनेछ। So thank you so much guys and keep watching, keep loving us.